This is me Rabin र मसँग छ पूजा।
Hello everyone.
हाम्रो एउटा कार्यक्रम छ, यहाँलाई याद छ होला, लाइफस्टाइल भन्ने रेडियोमा आउँछ शुक्रबार 4 देखि 5 बजीसम्म। पूजाले चलाउँछिन्।
यस, विभिन्न विषयवस्तुमा हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्छौँ भने आज हामी चाहिँ ट्राभल सम्बन्धी, वेल हामी आफै ट्राभलिङ गर्नेछौँ है, तपाईँहरूलाई सुदूरपश्चिमको जे होस् विभिन्न ठाउँहरू देखाउँछौँ।
विभिन्न ठाउँहरू देखाउँछ। विभिन्न ठाउँ means in fact lifestyle कार्यक्रम 4 देखि 5 आउँछ र लाइफस्टाइल कार्यक्रम खास गरी मान्छेको जीवनसँग प्रत्यक्ष परोक्ष सरोकार राख्ने विभिन्न विषयवस्तुहरू जस्तो ट्राभल भयो, फुड भयो होइन, त्यसै गरी फेसन भयो, यो विषयमा हामी कुरा गर्छौँ।
फेसनहरू भयो,
अनि आज हामी तपाईँलाई एउटा प्रत्यक्ष सयर गराउँदैछौँ। फार वेस्ट अथवा प्रदेश नम्बर 7मा तपाईँ आउनु भएको छ भने that is good, तपाईँलाई एक प्रकारको रिमाइन्डर हुन्छ। र यदि आउनु भएको छैन भने पनि तपाईँले विभिन्न ठाउँबाट ए यो क्षेत्रको ठाउँ चाहिँ यस्तो छ है भनेर आज हामी एउटा ठाउँ तपाईँलाई इन्ट्रोडक्सन गराउँछौँ जसको नाम हो खानी डाँडा।
खानी डाँडा।
र खानी डाँडा जाने क्रममा चाहिँ खास गरी यो विभिन्न ठाउँहरू बाटोमा जे जे ठाउँहरू पर्छ, महत्त्वपूर्ण ठाउँहरू, ती महत्त्वपूर्ण ठाउँहरू हामी तपाईँलाई परिचय गराउँदै लैजानेछौँ आज। र यो हामी अब चाहिँ यात्राको सुरुवात गर्दैछौँ। हामीसँग दिपेन्द्र Oli छन् होइन, क्यामेरामा हामीसँग दिपेन्द्र ओली छन्।
So we are getting ready होइन,
त्यसै गरी हामी आज टिभीएसको एउटा नयाँ बाइक पनि लन्च गर्दैछौँ तपाईँहरूमा आज। अहिले प्याकिङ सुरु हुँदैछ, so we are here packing the stuffs guys, camera. त्यसै गरी चाहिँ हामीसँग स्ट्यान्डहरू छ, माइक छ।
माइक
हामी रेडियो डेली मेल 94.6 मेगा हर्जको। पूजाले यो सामान प्याक गरिरहेछ, नामै पूजा है। Okay, now let's begin the journey.
journey.
So यो Jupiter bike scooty, one of the fantastic scooty that you can have own to ride on it. र त्यसै गरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले विभिन्न खालको बाइकहरू छ टिभीएसको सोरुममा। यो 160 RTR हो। त्यसै गरी भर्खरै मार्केटमा नयाँ लन्च भएको छ यो बाइक। र यो विषयमा मसँग कुरा गर्नको लागि अहिले टिभीएस यहाँ धनगढी विक्रेता केन्द्रका प्रमुख हुनुहुन्छ राम सर, उहाँसँग कुरा गर्दैछु। यो नयाँ भर्खरै लन्च भएको राम सर है, ल
नयाँ भर्खरै लन्च भएको छ। कङ्ग्रेचुलेसन।
धन्यवाद। अनि यो बाइकको फिचर्सहरू के के छ अलिकति बताइदिनुहोस् न।
यसको फिचर्समा हाम्रो यसमा अहिले 160 पुरानोभन्दा एउटा नयाँ सिस्टम आएको छ, O3C भन्ने। यसमा ओइल कुलिङ कम्बिनेसन च्याम्बर भनेर छ। यसले चाहिँ इन्जिनलाई चिसो, टिभीएसको पुरानो मोडलभन्दा अहिले चाहिँ
मतलब यो यसैको परिमार्जित रूप हो भन्न मिल्छ।
यसैको परिमार्जित रूप नै हो।
ओके, सो यसको फ्युल ट्याङ्क हामीले ठुलो देखिरहेको छौँ। यो ट्याङ्क र यसको ट्याङ्कमा के फरक छ?
यसको फुल ट्याङ्कमा चाहिँ त्योभन्दा अलिक कम छ, 12 लिटरको ट्याङ्क छ, हाई लिटर लिटर भएको छ, तपाईँको 14.5 लिटर छ, त्यसको चाहिँ बढी नै छ। यसको बाइक स्टाइलिस मात्रै हो।
यो बाइक अहिले स्पेसली यो खास गरी युथहरूलाई टार्गेट गरेर यो मार्केटमा लन्च भएको हो।
हजुर हजुर।
अरू के छ यसको फिचरहरू खास नयाँ?
अरू यसमा अनि तपाईँको यसमा चाहिँ डबल डिस्क ब्रेक हुन्छ होइन, अगाडि पछाडि दुइटै छ।
ए दुईवटा डिस्क छ है, अगाडि छ।
अनि फ्रन्ट डिस्क चाहिँ तपाईँको 270 एमएमको छ, अनि ब्याक डिस्क चाहिँ 200 एमएम। अनि यसमा डाइरेक्ट डिस्क छ। अनि सकर तपाईँको सिङ्गल सकर सस्पेन्सरहरू भएको छ, राम्रो छ।
मोनो सकर हो, सिङ्गल सकर पछाडि है।
सिङ्गल सकर हजुर। अनि फुल्ली डिजिटल स्पिडोमिटर पनि छ हाम्रो बाइक।
बाइक चलाउँदा एकदम हल्का फिल पनि भएको छ है।
एउटा नयाँ कुरा के छ यसमा भन्दा नि भाइब्रेसन पनि जिरो छ कि हाम्रो पहिलाको तुलनामा चाहिँ यसमा भाइब्रेसन जिरो छ। पहिलाको चाहिँ अलिक जति स्पिड गयो भने भाइब्रेसन बढी हुन्थ्यो, यसमा चाहिँ भाइब्रेसन जिरो राखिएको छ हामीले।
सो अनि त्यसो भए अनि यसको अहिले मार्केट प्राइस कति छ?
मार्केट प्राइस 2,85,900।
2,85,900।
हजुर।
अनि यो फाइनेन्स आदि इत्यादिको सुविधाहरू कम्पनीले केही गरेको छ?
कम्पनीले फाइनेन्सियल सुविधा चाहिँ छैन अहिलेसम्म होइन, सोरुम फाइनेन्स चाहिँ छैन। योभन्दा अगाडि लुम्बिनी एक्सचेन्ज क्याम्पको बेला चाहिँ हाम्रो कम्पनीले फाइनेन्स पाएको छ। डिस्काउन्ट त हामी चाहिँ अब योभन्दा अब पुरानो मोडलको तपाईँको 7,000 डिस्काउन्ट टिभीएसमा होइन, दसैँ स्कुलहरू यसमा चाहिँ नयाँ लन्च भएको
त्यसो भए दसैँमा कुनै पनि
यसमा चाहिँ स्क्रिन भएको नै छैन।
दसैँको लागि यो मतलब के अरे ग्राहकहरूका लागि एउटा स्पेसल अफर त हो, यो बाइकै आफैमा एउटा अफर भयो।
हजुर हजुर।
यसको के छ विशेषता खास?
यो पनि तपाईँको पुरानो जुपिटर भनेर आउँथ्यो हाम्रो मोडल होइन, 110 सिसीमा, त्यसैको मोडिफाई भएको छ।
हजुर।
सिसी चाहिँ त्यही हो, अलिकति त्योभन्दा अलिक फरक छ यसमा चाहिँ।
यसको प्राइस चाहिँ कति
प्राइस चाहिँ यसको 1,98,900। यसमा चाहिँ पहिलो जुपिटरभन्दा चाहिँ यसमा अलिकति फरक के भने बडीहरू मेटल छ होइन, अनि ट्याङ्क चाहिँ फुल ट्याङ्क चाहिँ बाहिरबाट मेटल बडी नै हो।
अनि ओके, सबै मेटल बडी हो है, सबै मेटल बडी। यो RTR 160 यो त निकै चलेको बाइक हो।
हजुर, 160 यो भनेको त हाम्रो पहिलादेखि नै चलेको। 160 भन्ने बित्तिकै तपाईँको हिरो होन्डाको सुपर, होन्डाको साइन डियो भने जस्तै हाम्रो टिभीएसको चाहिँ 160 बढी बिक्ने बाइक हो सबैभन्दा।
त्यो बाहेक अरू बाइकहरू पनि छ हामीसँग यहाँ।
हजुर, स्कुटीहरू छ, विगोहरू छ 160।
यसमा चाहिँ वेगो स्कुटी छ,
विगोको प्राइस चाहिँ कति होला?
विगोको प्राइस तपाईँको 1,89,900। त्यो पनि फुल मेटल बडी नै हो।
पुरै मेटल बडी छ, तर यसमा डिस्क रहेन।
यसमा चाहिँ डिजिटल मिटर छ होइन। यो चाहिँ विगो कम्बी भनेर आउँछ, यसको एसबिएस सिस्टम हो यसमा होइन। यसमा पार्किङ लक सिस्टम पनि छ हाम्रो होइन।
ओके, पार्किङ लक भनेको मतलब तपाईँको हराउने सम्भावना कम छ।
अनि पार्किङ लक, पार्किङ गरेको बेलामा चाहिँ तपाईँको लक हुन्छ, गाडी चाहिँ अगाडि बढ्न पाउँदैन। अनि तपाईँको यसमा अर्को नयाँ के छ भन्दाखेरि तपाईँको एउटै ह्यान्डल डबल ब्रेक कभर, मतलब दुई दुई टायर अगाडि पछाडिको टायर स्टप हुन्छ कि यसमा नयाँ कम्बिनेसन सिस्टम छ।
ओके, आदरणीय दर्शकवृन्द जसले हामीलाई हेर्दै हुनुहुन्छ यो ब्लगमा, खास गरी चाहिँ टिभीएसले नयाँ नयाँ बाइकहरू मार्केटमा लिएर आएको छ। यहाँले देखिहाल्नुभयो 160को मोडिफाइड रूप, and that is really awesome. चलाउँदाखेरि स्मुथ छ, मैले पनि चलाएको थिएँ personally. So you can have this यो फेस्टिभलमा है, खास गरी दसैँको बेला तपाईँ यदि सवारी साधन किन्ने सोचमा हुनुहुन्छ, बाइक किन्ने सोचमा हुनुहुन्छ भने तपाईँले टिभीएसको यो 160 जुन नयाँ मार्केटमा भर्खर लन्च भएको छ, that is really awesome, we recommend you. र त्यो बाहेक चाहिँ तपाईँ हामीसँग रहेको यो स्कुटीमा Jupiter, that is really awesome.
स्कुटी पनि रहेको छ।
यो हामीसँग प्रशस्त बाइक छ, दसैँमा बाइकको कमी त हुँदैन नि राम सर?
हुँदैन हुँदैन सर।
ओके, सो अब हामी आफ्नो यात्रा सुरु गर्दैछौँ यो बाइकमा। खास गरी यहाँदेखि हाम्रो खानडाँडासम्मको यात्रा हुनेछ र त्यहाँ हामी बाटोमा चाहिँ विभिन्न ठाउँहरू तपाईँहरूलाई एक्सप्लोर गराउनेछौँ, देखाउनेछौँ, धनगढीको मार्केटदेखि लिएर।
हजुर
धनगढीमा के के चेन्जेस भयो तपाईँले त्यो पनि हेर्न पाउनुहुनेछ है।
यस, अफकोर्स। सो हामीसँग राम सर जानुहुन्छ, हामीसँग दिपेन्द्रजी हुनुहुन्छ क्यामेरामा, त्यसै गरी पूजा, म। अब हामी यो यात्रा यहाँबाट सुरु गर्छौँ। हामीले हाम्रो यात्रा रेडियो डेली मेल र त्यसै गरी टिभीएसको सोरुम भएको एउटै घर जुन चाहिँ सालट्रेडिङ नजिक रहेको छ त्यहाँबाट सुरु गऱ्यौँ। त्यहाँदेखि हामी चौरा हुँदै, चटकपुर हुँदै, बोरडाँडी हुँदै हामी अहिले यो खास गरी गेटा विमानस्थल, यस धनगढी एयरपोर्ट जाने बाटो है पूजा।
धनगढी एयरपोर्ट
यो यदि तपाईँ धनगढी आउनुभएको छ भने धनगढी एयरपोर्ट जाने बाटो चाहिँ यही हो।
यताबाट भित्र हामी जान्छ।
यहाँसम्म आइपुगेका छौँ। अनि हाम्रो यात्रा अब चाहिँ खानी डाँडासम्म हुनेछ। अहिले यसलाई गेटा भनेर भन्छ, यो गेटा विमानस्थल पर्छ यहाँ, यो बाटोबाट जान मिल्छ। त्यसै गरी चाहिँ अब अहिले हामी अगाडि बढ्नेवाला छौँ उतापट्टि। र यो यस
त्यसपछि गेटापछि हामी पुग्नेछौँ Attariya and then after Godavari.
Okay, so यो जुन अहिले सडक तपाईँले देखिरहनु भएको छ अलिकति अव्यवस्थित छ है पूजा। यो चाहिँ खासमा पहिला स्मुथ थियो, अहिले अब यो 6 लेन सडक बनिरहेको छ। अहिले धनगढीमा विकास निर्माणका कामहरू एकदम व्यापक रूपमा अगाडि बढ्दैछन्। त्यसैले यो भीमदत्त नगर, भीमदत्त राजमार्ग यहाँले देखिरहनु भएको छ। यो भीमदत्त राजमार्ग अन्तर्गत यो सडक खण्ड अतरियादेखि लिएर त्यहाँ भन्सारसम्म यो 6 लेन सडक बनिरहेको छ। यो 6 लेन सडक बनिरहेको भएर निर्माण कार्यहरू भइरहेछ। त्यसैले विभिन्न ठाउँहरूमा विभिन्न डाइभर्सनहरू छ अहिले र सडक अलिकति अव्यवस्थित छ।
अब यो 2 वर्षको लक्ष्य लियो त्यो बनाउनुको लागि। अब हेरौँ यो चाँडै बन्नेछ र चाहिँ धनगढीवासीहरूको लागि, यस अफकोर्स धनगढीवासीहरूको लागि एउटा राम्रो कुरा हो यो।
यसको चाहिँ झन् राम्रो हुनेछ पछि।
सो तिमीलाई राइड कस्तो लाग्यो पूजा यो टिभीएसको?
मलाई चाहिँ एकदमै रमाइलो लाग्यो राइड है, एकदमै अरू एकदमै स्मुथ छ, अरू बाइकभन्दा धेरै डिफ्रेन्ट पनि छ यो राइडमा बस्दा रमाइलो पनि हुन्छ है।
एकदम स्मुथ छ बाइक। यस अफकोर्स, त्यसैले यो दसैँमा बाइक लिँदै हुनुहुन्छ भने फेरि पनि भन्छु, यो टिभीएस 160 तपाईँको लागि राम्रो हुनसक्छ। अब हामी यहाँदेखि अगाडि बढ्छौँ, अगाडि चाहिँ अत्तरिया आउँछ, त्यस पछाडि चाहिँ बाटोमा हामी तपाईँलाई अहिले सुदूरपश्चिममै निर्माण भइरहेको एउटा चाहिँ मेडिकल कलेज, गेटा मेडिकल कलेजको पनि एकचोटि तपाईँलाई भ्रमण गराउँछौँ। काम भइरहेछ, त्यो काम निरन्तर भइरहेछ, त्यो कामहरू पनि हामी तपाईँलाई देखाउँछौँ अगाडि गएर। So now let's begin the journey.
Yes my beautiful viewers, अब हामी चाहिँ पुगिसकेका छौँ गेटाको आँखा अस्पतालनेरि। बट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ गेटाको नै अब एकदमै ठुलो मेडिकल कलेज भनौँ है, मेडिकल सुदूरपश्चिमको।
या सुदूरपश्चिमको प्रदेश नम्बर 7 को एउटा चाहिँ ठुलो सम्भावनाको क्षेत्र भनौँ न, यो मेडिकल कलेज बनिरहेछ यहाँ होइन, यो अन्डर कन्स्ट्रक्सन रहेको छ। अनि गेटा आँखा अस्पतालको बारेमा कुरा गर्नुपर्दा हामी अघि डिस्कस गरिरहेको थियौँ खासमा भन्ने भने होइन, this is one of the finest eye hospital.
यस, यहाँ चाहिँ इन्डियनहरूदेखि लिएर नेपालको नै सबैभन्दा उत्कृष्ट भनौँ आँखा अस्पताल चाहिँ रहेको छ है।
र यहाँ धेरै मानिसहरू वर्षेनी इन्डियाबाट आँखाको उपचार गर्नको लागि पनि आउँछन्।
यस, सो हामी अत्तरिया पुगिसकेका छौँ। वेल, अत्तरियाको चोकमा पुगिसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यताबाट चाहिँ हामी पश्चिम रोड यताबाट चाहिँ जान्छ, यताबाट महेन्द्रनगर एन्ड डिफ्रेन्ट प्लेसेस भनौँ।
या
एन्ड त्यसै गरी यताबाट चाहिँ तपाईँहरू जान सक्नुहुन्छ पूर्वतिर। र यो साइडमा चाहिँ अब हामी जान्छौँ है, यो साइडमा चाहिँ Doti, Assam and then after many more है, तपाईँहरू त्यो पहाड एरियातिर चाहिँ जान सक्नुहुन्छ भनौँ है। र यो वे चाहिँ हामी भर्खर आएको धनगढीबाट एन्ड धनगढी हुँदै आएँ है। सो रबिनजी के भन्न चाहनुहुन्छ कि?
या पूजाले यहाँलाई एक्सप्लेन गरिसकेको छ। खास गरी अत्तरिया भन्ने बित्तिकै चारवटा बाटोको सङ्गम भनेर बुझौँ। हामी आएको बाटो यो अहिले धनगढीको हो। यता पश्चिम नेपालको सबभन्दा पश्चिम कुना महेन्द्रनगर जान्छ, उता पूर्वतिरको बाटो हो त्यो, अनि यता पहाडका 7वटा जिल्लाहरू जोड्छ खास गरी। र यो जुन पछाडि हाम्रो अगाडि यहाँ पछाडि चोक तपाईँले देखिरहनु भएको छ, यहाँ एउटा पहिला शालिग थियो। यो 2062-63 को आन्दोलनमा राजा महेन्द्रको शालिग चाहिँ आन्दोलनकारीहरूले त्यसलाई ढाले।
यतातिर चाहिँ पूर्व, तपाईँहरू यतातिर जान सक्नुहुन्छ भनौँ है। अनि यो साइडमा चाहिँ हामी महेन्द्रनगर एन्ड डिफ्रेन्ट प्लेसेसहरू है आउँछ। एन्ड यस, मेन हाम्रो डेस्टिनेसन चाहिँ आज यो वेबाट जानु सुरु स्टार्ट हुन्छ।
Audio Jungle. Audio Jungle. Audio Jungle. Me. Every play is your me. It's your life and it's your time. It's your life and it's your time. It's your life and it's your time. It's your life.
एकदम रमाइलो लागिरहेको होला दर्शकवृन्दहरू, कार्यक्रम लाइफ स्टाइलमा हुनुहुन्छ तपाईँहरू सम्पूर्ण दर्शकवृन्द लगायत श्रोताहरू है। आज चाहिँ हामी यो तपाईँहरूको लागि स्पेसली यो भ्यू देखाइरहेको स्पट है। यहाँ आएर तपाईँले साथीभाइहरूसँग भयो, आफ्नो फ्यामिली मेम्बरसँग भयो, स्कुलको टिमहरूसँग भयो, मजाले पिकनिकहरू पनि गर्न सक्नुहुन्छ, रमाइलो मुभमेन्टहरू क्रिएट गर्न सक्नुहुन्छ। सो यहाँबाट तल चाहिँ हेर्दाखेरि एकदमै ब्युटिफुल नदी, गोदावरीको नदी, एकदमै राम्रो कलर पनि यस्तो राम्रो देखिरहेको छ। सो जाऊँ है। Look at that, कस्तो ब्युटिफुल प्लेस। सो यस, तपाईँले देखिराख्नु भएको छ है, यहाँ कतिपय भाइहरू जो जो हुनुहुन्छ यहाँको वासी भनौँ है, यहाँको जो जो स्थानीय वासी हाम्रो भाइहरू हुन्छ, दाईहरू हुन्छ, उहाँ चाहिँ एज इन्जोयमेन्टको लागि स्विमिङ पनि गरिराख्नु भएको छ। सो यहाँ पनि हुन्छ हाम्रो दुई तिन चारजना भाइहरू है। So hello to our camera. Okay, अलिक लाज मान्नु हुँदैछ, but no worries, they are having fun है। सो पक्कै पनि रमाइलो गर्दै हुनुहुन्छ होला। एन्ड यस, अझै हामी आफ्नो डेस्टिनेसनमा त पुगेका पनि छैनौँ है। सो डेस्टिनेसन पुग्न स्टिल टाइम छ। सो त्यो डेस्टिनेसनको भ्यू त एकदमै बबाल नै छ भनौँ है। So let's move.
Okay, so अब हामी चाहिँ यहाँबाट माथि हिँड्छौँ। अनि खानी डाँडा आउँछ, यो गोदावरीको नदी अनि यहाँ पछाडि हुने तपाईँलाई देखाइसकेको छु, स्पट छ, तपाईँलाई इन्ट्रोड्युस गराइसकेको छु। अब हामी यहाँबाट चाहिँ राइट पहाडतर्फ लाग्छ, यहाँबाट उकालो। यस, बाटोमा हामी तपाईँहरूलाई विभिन्न स्पटहरू पनि देखाउँछौँ। Okay, so our journey begins here. Let's go.
Clean red by let the street lights guide me my way. Sellers downtown's up, the buck stops here. Ain't nothing but calm and clear. No pain, no trouble, no fear. I'm a hot shot that dropped here. So take a walk. No time to talk. This is the final warning. I'm just saying, I'm not playing. Take a walk. No time to talk. You've got a long way ahead. You better hear what I said and take a walk. You're good, but the best I've seen. Already took their shots with me. I'm trouble, I'm fast, I'm clean. I've roamed this land, one man done conquered it all. And it stings, but let me say, you'll thank me yet one day. It's the price that we all must pay. Got food, got school, chin up and take a walk. No time to talk. This is the final warning. I'm just saying, I'm not playing. Take a walk. No time to talk. You've got a long way ahead. You better hear what I said and take a walk. No time to talk. This is the final warning. I'm just saying, I'm not playing. Take a walk. No time to talk. You've got a long way ahead. Go take a walk. Already took their shots with me. I'm trouble, I'm fast, I'm clean. I've roamed this land, one man done conquered it all. And it stings, but let me say, you'll thank me yet one day. It's the price that we all must pay. Got food, got school, chin up and take a walk. No time to talk. This is the final warning. I'm just saying, I'm not playing. Take a walk. No.
अब हामी अहिले गोदावरीबाट माथि आएका छौँ र यो बुढीतोलाको आसपास पुगिरहेको छ। अब यहाँबाट केही समय अगाडि हामी बुढीतोला हेर्न सक्छौँ।
पनि छ। हामी अब यो बाइकको बारेमा पनि अलिकति कुरा गर्छौँ। खास गरी यो TVS 160 bike हामीले लिएर आएका छौँ धनगढीबाट यहाँ, र चाहिँ यसको बारेमा अब हामी अलिकति केही कुरा गर्छौँ। रामजी हाम्रो TVS सोरुमको धनगढी प्रमुख शाखा प्रमुख हुनुहुन्छ। सो
ओके, thanks. तपाईँ धनगढीदेखि यो खानीडाँडासम्मको टुर चाहिँ हाम्रो बाइक राइडमा गर्नुभएको छ होइन, यसको चाहिँ कस्तो लाग्यो विशेषताहरू, तपाईँको फिचर्सहरू के कस्तो छ?
मलाई एकदम मजा लाग्यो। खासमा के रहेछ भने बाइक एकदम हल्का, एकदम मजाको स्मुथ राइड रहेछ होइन रामजी, र अनि कन्ट्रोलिङ एकदम राम्रो के, जस्तो अगाडि पनि डिस्क ब्रेक छ, पछाडि पनि डिस्क ब्रेक छ होइन।
हजुर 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 हजुर
अनि त्यसले के रहेछ भने बाइक जति स्पिड गए पनि त्यसको कन्ट्रोलिङ पनि राम्रो रहेछ।
हजुर
अनि सकरहरू पनि मजाको रहेछ होइन। जस्तो रफ बाटोहरूमा हामी 6 लेन सडक बनिरहेको थियो, त्यो सडक बनाएको ठाउँबाट हामी चलाएर आइरहँदाखेरि जुन सकर छ त्यो सकरहरू पनि एकदम आफूलाई कम्फर्टेबल फिल भइरहेको थियो कि, जस्तो गाडी अप डाउन अप डाउन नभएर, अनि त्यो सकर पनि कम्फर्टेबल छ।
हजुर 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 हजुर
अनि अरू तेल पनि किफायती लाग्यो मलाई होइन।
हजुर।
हामीले अत्तरियामा तेल पनि हालेको थियौँ र चाहिँ किफायती छ, ब्रेकहरू राम्रो छ, गाडी एकदम
अनि पहाडको लागि चाहिँ यात्रा गर्दाखेरि यो कतिको कटिङमा चाहिँ कतिको कम्फर्टेबल छ?
कटिङमा एकदम एकदम राम्रो, कट गर्दा मोडहरूमा काट्दा त्यस्तो कुनै प्रब्लम पनि भएन।
हजुर
अनि अर्को राम्रो चाहिँ यसको के रहेछ भने पिकअप रहेछ क्या।
हजुर
पहाडमा तपाईँको चाहिँ लोड बोकेर जानको लागि होइन, मान्छेहरू के हुन्छ भने खास गरी पहाडमा धेरै कम गाडीहरूले राम्रो पिकअप दिन्छ।
हजुर हजुर।
अनि यो पहाडको उकालोमा पनि मजाको यसको स्पिड रहेछ, स्पिड चाहिँ यसको डाउनै हुँदैन, राम्रो छ।
भन्नाले मजाले तपाईँको 4-5 गियरमा नि उकालोमा तानिरहेछ, बिचमा डिस्टर्ब भइरहेको छैन 4-5 गियरमा आउँदाखेरि?
4-5 गियरमा उकालोमा तान्छ अनि मजाको पिकअप, बिचमा डिस्टर्ब छैन। जस्तो अलि उकालो आउने बित्तिकै गियर झार्नुपर्ने प्रब्लम हुन्छ अरू गाडीहरूमा, तर यो गियर झार्नुपर्ने प्रब्लम त्यसमा देखिएन।
हजुर,
पिकअपको समस्या छ, एकदम समस्या छैन, मजाले तानिरहेको छ।
मजाले तानिरहेछ।
4 गियरमा पनि तपाईँको कन्टिन्यू माथि आइरहेछ।
हजुर,
त्यसैले चाहिँ बिचमा त्यो एकदम क्लच तानेर गियर घाच घुच गरिराख्नुपर्ने त्यस्तो समस्या चाहिँ यो गाडीमा स्टप हुने समस्या छैन।
स्टप हुने समस्या चाहिँ छैन।
मजाको मलाई चाहिँ एकदम मेरो एक्सपिरियन्स चाहिँ गजब लाग्यो।
हजुर,
अनि अर्को यो खास गरी म जस्तो युथहरूको लागि अलिकति स्टाइलिस होइन, स्टाइलिस अलिकति युथहरूको लागि मैले भने नि, हामी जस्तो केटाहरूको लागि खास अलिकति स्टाइलिस अनि मजाको चलाउनलाई कम्फोर्टेबल होइन, बसाइमा कम्फोर्टेबल अनि आफूलाई चाहिँ एकदम हुन्छ नि इजी फिल भएको छ।
स्टाइलिसमा कस्तो लाग्यो तपाईँलाई? बसाइमा कम्फर्टेबल? हजुर। अनि यसमा चाहिँ अरू गाडीको तुलनामा यसमा भाइब्रेट चाहिँ कतिको पाउनुभयो तपाईँले?
यो छैन, अघि मैले तपाईँसँग सुरुवात गर्दाखेरि मलाई लागिरहेको थियो, तपाईँले भन्नुभयो अलिक स्पिड भएको त गाडी पहिलाको गाडीहरू भाइब्रेट हुन्थे।
हजुर हजुर
इभन अरू मैले कम्पनीको गाडीहरू चलाउँदा पनि त्यो गाडीहरूमा पनि भाइब्रेसनको समस्या थियो।
हजुर
अलि हाइवेमा अलिक स्पिड कुदाउँदा चाहिँ भाइब्रेसन हुने हुन्थ्यो गाडीहरू, तर यो गाडी चाहिँ जति स्पिड कुदाए पनि त्यसमा कुनै भाइब्रेसन हुने, भाइब्रेसन जिरो छ, मजाको तपाईँलाई फिलै हुँदैन, कुनै किसिमको भाइब्रेट अथवा कम्पन हुने यो चाहिँ त्यो प्रब्लम देखिएन बाइकमा मजाको।
हजुर। भाइब्रेसनमा चाहिँ जिरो छ। हजुर हजुर। स्पिडमा चाहिँ कतिको यसको चाहिँ तपाईँको हाई स्पिड चलाउँदाखेरि अहिलेसम्म तपाईँ मानौ धनगढीदेखि बुर्तला अथवा खानडाँडा पुग्ने क्रममा हुनुहुन्छ र स्पिडमा चाहिँ तपाईँले अहिलेसम्म हाई स्पिड कति दौडाउनु त्यहाँदेखि चाहिँ?
मैले अघि म त्यति धेरै स्पिड त दौडाउँदैन र म सबै साथीहरूलाई पनि भन्छु गाडी चाहिँ के भन्छ भने एकदम स्पिड चलाउनु हुँदैन, आफ्नो गतिमा शान्त रूपले चलाउनु पर्छ होइन।
हजुर हजुर
तर नयाँ गाडी मैले टेस्ट ड्राइभ गरिरहेको भएर खास गरी मैले यो गाडीलाई कतिसम्म जान्छ भनेर भन्दाखेरि मैले 80-90सम्म अघि मैले चलाएँ गोदावरीको त्यो बाटोमा 90सम्म डिसब्यालेन्स भएन, मजाको मैले कन्ट्रोलिङ राम्रो छ।
हजुर हजुर हजुर। मतलब डिसब्यालेन्स चाहिँ भएन। हजुर हजुर।
तपाईँको 80-90मा कुदाउँदा पनि तपाईँको चाहिँ चाहेको ठाउँमा तपाईँले रोक्न सक्नुहुन्छ किन डबल डिस्कले धेरै फाइदा गरेको छ, सिङ्गल डिस्कभन्दा डबल डिस्कले फाइदा गर्यो।
जस डबल डिस्कले चाहिँ अलिक फाइदा छ, सिङ्गल डिस्कभन्दा डबल डिस्क नै फाइदा छ।
अलि यो जुन पछिल्लो RTR 160 को यो अलि मोडिफाइड रूप छ होइन, यो चाहिँ डबल डिस्क, यसले चाहिँ तपाईँ कन्ट्रोलिङ राम्रो, स्पिड राम्रो, गाडी तपाईँको कुनै हल्का यदि आफूलाई फिल कम्फर्टेबल फिल भइरहेछ कि चलाउनमा एकदम आनन्द कि मजा।
हजुर हजुर हजुर।
तर फेरि पनि म भन्छु तपाईँहरूलाई सेफ्टीको लागि त अब हाई स्पिड चलाउनु चाहिँ त्यति राम्रो होइन।
ओके।
एउटा भन्छ नि तपाईँको के अरे ढिलो गए अवश्य पुगिन्छ अनि छिटो गयो भन्न सकिन्न भनेर भन्छ होइन।
हजुर हजुर हजुर।
त्यसैले चाहिँ गाडी चलाउँदा आफ्नो सेफ्टीको चाहिँ यहाँले ध्यान दिनु होला हामी भन्छौँ।
यसो भन्दाखेरि अब तपाईँको विचारमा अरू कम्पनीको तुलनामा चाहिँ हाम्रो TVS कम्पनीको 160 4V चलाउनमा कम्फर्टेबल, हरेक कुरामा कटिङमा कम्फर्टेबल।
अफकोर्स चलाउनमा कम्फर्टेबल, किफायती, रेट पनि मलाई एकदम रिजनेबल लाग्यो होइन।
हजुर
भाइब्रेसन छैन, डबल डिस्क यो रेन्जको गाडीहरूमा डबल डिस्क छैन अरू गाडीहरूमा होइन, यो रेन्जको गाडीहरूमा डबल डिस्क अरू गाडीहरूमा छैन।
हजुर हजुर, छैन। हजुर
अनि त्यसपछि तपाईँको चाहिँ यसको चाहिँ हुन्छ नि स्टाइलिस छ भने नि युथहरूलाई खास एकदम केटाहरूलाई एकदम मनपर्ने स्टाइलिस छ।
हजुर हजुर।
अनि भाइब्रेसन छैन, मजाको छ। अनि गाडीमा कन्ट्रोलिङ सबभन्दा मुख्य कुरो के हो भने तपाईँको मोस्ट गाडीहरू हाई स्पिड त हाँक्छ होइन मान्छेहरूले, तर कन्ट्रोलिङ पक्ष राम्रो छैन गाडीको भने तपाईँको एक्सिडेन्ट हुने त्यही भएर हो।
कन्ट्रोल। हजुर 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 हजुर
तपाईँको चाहिँ गाडीमा यसमा मलाई के लाग्यो भने यसको मेन जति स्पिड तपाईँले चलायो भने यसको कन्ट्रोलिङ राम्रो छ अनि माइलेज पनि दिँदो रहेछ गाडीले।
हजुर
तेल अहिलेको जमाना तेल यति महँगो छ होइन, अनि यो 160को गाडीले तपाईँको यस्तो राम्रो माइलेज दिइरहेको छ।
हजुर। अनि अरू कम्पनीको बाइकको तुलना भन्दा तपाईँले यसको साउन्डमा चाहिँ केही फरक पाउनुभयो कि सेम छ?
साउन्ड एकदम साउन्ड राम्रो छ। मैले सेम अब यस्तो हुन्छ प्रायः सबै गाडीहरूको सुरु सुरुमा नयाँ किन्दा गाडीहरूको साउन्ड राम्रै हुन्छ, तर पछि जब पुरानो हुँदै जान्छ नि त्यसपछि त्यो साउन्ड अलिकति खराब हुँदै जान्छ होइन।
हजुर हजुर
तर यो गाडीमा अहिले एकदम स्मुथ साउन्ड लागिरहेको छ, तपाईँलाई फिलै भइरहेको छ नि गाडी स्टार्ट भएको छ भन्ने कुरा होइन।
हजुर।
अनि त्यो चाहिँ एकदम मलाई गाडीको साउन्डदेखि लिएर एभ्रिथिङ ठिक छ, मलाई राम्रो लाग्यो।
Okay, thanks.
Thank you Ram sir for this wonderful test ride. अनि यहाँ पूजा बसा पछाडि बसिरहेको छ, पूजालाई चाहिँ पछाडि बस्दा कस्तो कम्फर्टेबल भइरहेछ?
मलाई त एकदमै कम्फोर्टेबल भइरहेको छ है।
अरू
सो रबिन दाइले अघि जति कुरा भन्नुभयो म एकदमै सहमत छु।
अनि तिमीलाई जस्तो अरू बाइकमा बस्दाखेरि अनि हुन्छ नि गाडीले अगाडि धकाल्ने हुन्छ अनि त्यसपछि तिम्रो अप्ठ्यारो हुने हुन्छ त्यस्तो।
नै त्यस्तो केही पनि फिल भएको छैन, एकदमै रमाइलो फिल भइरहेको छ।
यसको सिटहरू पनि निकै कजी छ कि, एकदम मजाको छ होइन, अनि राम्रो छ, अनि गाडी बस्नलाई पनि एकदम कम्फर्टेबल छ।
एकदमै मजाको छ।
त्यसैले चाहिँ एभ्री वान we recommend होइन, सबैलाई रेकमेन्ड गर्छौँ 164 V नै लिनुहोस् यो दसैँमा तपाईँको। अनि चाडबाडमा साथीभाइ इष्टमित्रहरूलाई मजाले चाहिँ सेयर गराउनुहोस्।
यस, तपाईँहरू पनि यसरी नै आउन सक्नुहुन्छ यहाँ भिजिट गर्न है,
यस, अनि यो गाडी सबैका लागि राम्रो छ, यङ जेनेरेसनदेखि लिएर सबै को लागि राम्रो छ। स्पेसली इन्जिन को 4 भल्भ छ यसमा,
कम्फोर्टेबल छ।
4V, त्यही भएर यसको नाम चाहिँ 4V राखेको।
ए 4V, okay, 4 valve, valve चारवटा,
4 valve, 4 भल्भ इन्जिन हो, त्यही भएर यसको नाम नै 4V।
4 valve, यसमा चारवटा भल्भ छ, त्यसैले चाहिँ यो चाहिँ 4 भल्भ भए भएर चाहिँ 4V राखेको हो।
4V, 164V
यसको इन्जिन बलियो छ, उकालो चढ्दा रफ बाटोहरूमा।
बलियो छ। पिकअप त्यही 4Vकै कारणले गर्दा पिकअपमा पनि बढी छ क्या अरूको तुलनामा।
ओके, तपाईँ कसै कोही चाहिँ एकदम एडभेन्चरस यात्रा गर्न चाहनेहरू हुन्छ नि त, जस्तो त्यो रफ सडकहरूमा जानेहरू, एडभेन्चर यात्रा गर्ने,
हजुर। अनि मेन भनेको यसमा नयाँ विशेषता यसको मेन भनेको के हो, 3OC के। यसले चाहिँ इन्जिन ओइल कुलिङ बाउन्सर के अरे च्याम्बर, यसलाई चाहिँ इन्जिन जति फास्ट स्पिड गए पनि अथवा हिट हुनुबाट यसले चाहिँ बचाउँछ क्या।
तात्दैन। ओके,
यसको नयाँ सिस्टम यो, अरू कम्पनीले चोर्न सक्दैन यसलाई। मेन सिस्टम यसको यो हो क्या अहिले टिभीएस 4Vको।
टिभीएस 4Vको एउटा देखिहाल्नु भयो आदरणीय दर्शकहरू जसले हामीलाई हेर्दै हुनुहुन्छ।
अनि यसको तपाईँको ग्राउन्ड क्लियरेन्स पनि हजुरको अरूको भन्दा हाम्रो फरक छ क्या, 180 mm छ।
ओके, भनेपछि स्पिड, गाडीको स्पिड, इन्जिन तात्ने ठुलो समस्या हुन्छ, त्यो इन्जिन तात्ने समस्याबाट मुक्त हुनुहोस् यो गाडी लिइसके पछाडि, त्यो झन्झट रहेन, आनन्द। ओके, सो ओके, अब हामी
यस, फाइनली डेस्टिनेसनमा चाहिँ हामी पुग्यौँ। सो
यो खानडाँडा बजार हो होइन, अब हामी खानडाँडा बजारको पुगिसकेका छौँ। You can see हामी हाम्रो यात्राको फाइनल डेस्टिनेसनमा आइसकेका छौँ। पछाडि तपाईँले देखिरहनु भएको छ यो चाहिँ खानी डाँडा बजार हो। अनि हामी यो डेस्टिनेसनको लागि चाहिँ हामी खानी डाँडा बजारबाट यो माथिको त्यो मन्दिर रहेको छ, शिवजीको मन्दिर, यो शिवजीको मन्दिरमा आएर हामी यसलाई चाहिँ टुङ्ग्याउँदैछौँ, एन्ड गर्दैछौँ।
एन्ड गर्दैछौँ कार्यक्रम लाइफस्टाइलको भनौँ।
यस कार्यक्रम लाइफस्टाइल जुन पूजाले चलाउँछ शुक्रबार साँझ 4 देखि 5 बजीसम्म रेडियोमा आउँछ। अनि त्यो बाहेक चाहिँ लाइभ यहाँले चाहिँ स्ट्रिमिङ भइरहेको अहिलेसम्म अरू टिभीहरू आदि इत्यादि हेरिरहनु भएको थियो भने आज हामीले एउटा डिफ्रेन्ट पार्ट गर्ने कोसिस गरेका छौँ। यो चाहिँ एउटा ट्राभल ब्लग जस्तो बनाउने कोसिस गरेका छौँ।
So hope you like it, hope you enjoyed it है। हाम्रो फुल जर्नी तपाईँहरूले रमाइलो गर्नुभएको होला है, आशा गरौँ।
ओके, यो यात्रा यति धेरै कष्टपूर्ण भयो कि मतलब रमाइलो पनि भयो।
मेरो खुट्टामा फर्स्ट टाइम जुका एक्सपिरियन्स।
पूजाको यहाँ खुट्टामा जुकाले फर्स्ट टाइम जुका एक्सपिरियन्स भएको छ यहाँ पूजालाई।
ल, रमाइलो भयो। एन्ड सबैजनालाई हामी आग्रह गर्न चाहन्छौँ, सुदूरपश्चिमका विभिन्न पर्यटकीय ठाउँहरू छन्, ती घुम्नका लागि तपाईँ सधैँ एकदम तयार रहनुहोस्। सधैँ एउटा हुन्छ नि, ट्राभल आफ्नो लाइफको एउटा इसेन्सियल पार्ट हो। मलाई त के लाग्छ भने कमायो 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 होइन पूजा, अनि वर्षमा एक दिन चाहिँ मस्त जहाँ घुम्न मन लाग्छ घुम्यो, ड्रिम प्लेसहरू घुम्नुपर्छ।
ड्रिम प्लेस,
So thank you so much, हामीलाई चाहिँ यो बाइक प्रदान गरिदिनु भयो टिभीएस राइडका लागि म राम सरलाई धन्यवाद दिन्छु।
Thank you so much.
Ram sir. अब जस हामी आशा गर्छौँ everyone who are buying bikes this Dashain होइन, सबैजनाले टिभीएस नै चढ्नेछन् भन्ने हामी भन्न चाहन्छौँ। र नयाँ मोडल निकै आकर्षक पनि छ, हामी त्यसबारेमा कुरा पनि गरिसकेका छौँ। र see the wonderful scenario here, दिपेन्द्रलाई धेरै धेरै धन्यवाद। So thank you so much, हामीलाई हेरिदिनु भयो। अनि हाम्रो
Thank you so much. Keep on loving our program. Keep on loving our radio station, Radio Daily Mail 94.6 megahertz.
र यो भिडियोलाई सेयर गरिदिनु होला, साथीहरूलाई चाहिँ रेकमेन्ड गरिदिनु होला होइन, अनि तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। र त्यस पछाडि चाहिँ हामी नयाँ नयाँ अरू प्रोग्रामको साथमा रेडियो डेली मेल मार्फत तपाईँहरूमा आज आउनेछौँ। अहिलेको लागि बाई, नमस्ते।
बिदा हुन्छु।